सरकारले मत्तुलाई पोस्ट दिएपछि मत्तुले गर्ने नियत यही न हो। यो घटना केही दिन अगाडिको हो, जो SK 06 PB 0028 भएको गाडी, बलेरो गाडी रोडको बीचमा तेर्सो पारेर हातमा ढुङ्गा बोकेर ट्रक ड्राइभरलाई धम्की र धमास दिँदै गरेको भिडियो सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा हामीले देखेका छौँ र सुन्नुमा आएको छ र सामाजिक सञ्जालमा पनि हामीले देखेका छौँ कि यो घटना चाहिँ रिन्चेनबुङ क्षेत्रमा पर्छ भनेर जनाइएको छ अथवा लेखिएको छ। र वर्तमान सरकार एसकेएम गभर्मेन्टको सीएलसी हो कि या त बीएलसी हो, बीएलसी को प्रेसिडेन्ट जो कोही चाहिँ हातमा ढुङ्गा बोकेर आज ट्रक ड्राइभरलाई धम्की र धमास दिँदैछ, त्यही पनि मातेर धम्की धमास मात्र नदिएर आज गाडी हिँड्ने रोडमा आज गाडी तेर्साएर राखेको छ। यो कहाँसम्मको यो अन्याय हो? यो हामीलाई गुरुजीहरूको लागि कहाँसम्मको अन्याय हो? आज म एउटा गुरुजी भएको नाताले यो कुरामा घोर म निन्दा गर्न चाहन्छु। एसकेएम गभर्मेन्टलाई यो भन्न चाहन्छु, आज किन तपाईँको कार्यकर्ताले चाहिँ हाम्रो गुरुजीहरूको गाडी चाहिँ बीच सडकमा रोकेर हातमा ढुङ्गा बोकेर धम्की र धमास दिनुको त्यसको पछाडि चाहिँ के हो? कि गुरुजीहरूले चाहिँ तपाईँको के खाइदिएको छ? वर्तमान एसकेएम गभर्मेन्टको चाहिँ गुरुजीहरूले चाहिँ के ऋण खाइदिएको छ र आज गुरुजीहरूलाई चाहिँ एसकेएम गभर्मेन्टको कार्यकर्ताले चाहिँ आज रोडको बीचमा गाडी छेकेर किन यसरी धम्की र धमास दिँदैछ? र उहाँले भन्नु पनि हुँदैछ भिडियोमा कि रातभरिमा म युथ केटाहरू म यहाँनिर थुपार्छु भनेर उहाँले च्यालेन्ज दिनुहुँदैछ। हामी पनि भन्न सक्छौँ, हामी पनि एसोसिएसनको मान्छे हौ र गुरुजीहरूलाई यसरी अन्याय र अत्याचार हुन्छ भने तपाईँको कन्स्टिट्युन्सीको युथ र हामी ड्राइभर एसोसिएसनको युथहरू भिडाउनु पर्यो भने चाहिँ तपाईँले पनि याद राख्नुहोस्। र गुरुजीहरूलाई किन आज सिक्किममा चाहिँ किन गुरुजीहरूलाई चाहिँ यसरी धम्की र धमास दिँदैछ, त्यही पनि हातमा ढुङ्गा बोकेर? आज यही ठाउँमा आज एउटा कसै ड्राइभरले यसरी यो घटना गरेको भए पुलिसले एरेस्ट गरेर यतिखेरसम्म चाहिँ खोज तलास भइसकेको हुन्थ्यो होला। तर आज यहाँनिर वर्तमान सरकारको मान्छे भएको कारणले गर्दा अहिलेसम्म सायद खोजमेल गरेको छैन होला। तर बहुत दुःख लाग्दो कुरा हो, आज एउटा ट्याक्सी ड्राइभरले यसरी मातेर रोडको बीचमा गाडी राखेर यसरी हातमा ढुङ्गा बोकेर धम्की र धमास दिनु हो भने नि ड्रिङ्क्स एन्ड ड्राइभ भनेर कति हजार तिराउँथ्यो, अनि रोडको बीचमा गाडी तेर्सायो भनेर अझै कति तिराउँथ्यो, या लाखौं रुपियाँको जरिमाना तिर्नुपर्ने पक्का पनि हामीलाई बाध्य बनाउँथ्यो। तर खोइ आज त्यो मान्छेलाई के कारवाही भएको छ? हामी सामाजिक सञ्जालमा देखिरहेको छौँ कि ट्रक ड्राइभरले यसरी धम्की धमास मात्रै नदिएर आज उसले रोड बीचमा एउटा दादागिरी देखाउँदै, आफ्नो पोस्टको एउटा दादागिरी देखाउँदै आज उहाँले रोडको बीचमा गाडी राखेर धम्की धमास दिँदैछ। के हुन्छ उसको? उसले ड्रिङ्क्स गरेर आज ऊ मातेर गाडी चलाउँदैछ। के यो व्यक्तिको फाइन हुन्छ? हुनुपर्छ। किन भन्दाखेरि हामीले भिडियोमा प्रत्यक्ष देखेको छौँ, यो SK 06 PB 0028 भएको नम्बरको ड्रिङ्क्स एन्ड ड्राइभमा पक्का चलन हुनुपर्छ या 50,000को फाइन तिराउनु पर्छ। किन भन्दा अहिले डबल छ, 50,000को फाइन चाहिँ तिरेको हुनुपर्छ। कि हामी जस्तो सोझो ड्राइभरहरूले मात्रै, कि हामी जस्तो गरिब ड्राइभरहरूले मात्रै फाइन तिर्ने हो कि सरकारी मान्छेले चाहिँ नतिर्ने हो? यदि नतिर्ने हो भने त्यस्तै नोटिफिकेसन हामीलाई देखाइदिनुहोस्, नत्र भने यो मान्छेको पनि गाडी चलन हुनुपर्छ। यो कतिसम्मको यो दुःख लाग्दो कुरा हाम्रो ड्राइभरहरूको लागि। सम्पूर्ण ट्रक ड्राइभरको एसोसिएसनको मेम्बरहरूले, प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजर जो पनि हुनुहुन्छ, यो मान्छेमाथि तपाईँहरूले एफआइआर गर्नुहोस्, यो मान्छेको एफआइआर गर्नुहोस् कि यसरी आज तपाईँलाई यसरी ढुङ्गा देखाउँदैछ, धम्की दिँदैछ, गाडी रोडमा तेर्सो पारेर देखाउँदैछ भने यसले भोलिको दिनमा अरू युवाहरू पनि लिएर यसले मान्छे पनि मार्नु बेर्ला। यो कस्तो व्यक्ति हो? यो जो कोही होस्, एसकेएम गभर्मेन्टको जो सुकै होस्, हामीलाई फरक पर्दैन, तर यो मान्छेलाई पनि कारवाही चाहिँ हुनुपर्छ। हामी बहुत दुखी छौँ। आज एउटा गुरुजीलाई रोडको बीचमा गाडीले छेकेर धम्की र धमास दिँदाखेरि हामी एकदम दुखी छौँ। आज किन सरकारले चाहिँ हाम्रो गुरुजीहरूलाई मात्र यसरी टार्गेट गर्छ? हिजो हिजो हाम्रो गुरुजीहरूलाई वर्तमान सरकारले धेरैजनाको पेटमा लात हानिसकेको छ। कहिले सिटी रनर भनेर सिक्किमभरि रनर गराउँछ, आज सिक्किम मात्रै होइन सिलगढी पनि सिटी रनरले त सिलगढी रनर पनि गर्दैछ। अस्ति मैले भनेको थिएँ यो सिटी रनर होइन, यो सिक्किम रनर हो भनेको थिएँ। सिक्किम रनर मात्रै होइन रहेछ, सिलगढी रनर पनि रहेछ। किन भन्दाखेरि केही दिन अगाडि सिलगढीमा पनि यो गाडीले सिलगढी पनि खेप्दै गरेको हामीले देखेका छौँ सामाजिक सञ्जालमा। त्यो कारणले गर्दाखेरि यो सिटी रनर होइन, यो सिक्किम रनर हो। त्यही माथि पनि हामीलाई गुरुजीहरूको धेरैजनाको पेटमा लात हानिसकेको छ वर्तमान सरकारले। अझ फेरि त्यही सरकारको कार्यकर्ताले किन हाम्रो गुरुजीहरूमाथि हातमा ढुङ्गा लिएर चाहिँ कुटौला र मारौला र धम्की र धमास, अझै त्यहाँ एकदमै मुखहरू पनि छोडेको छ। आज किन यो सब गर्छ? वर्तमान गभर्मेन्टको चाहिँ यो सिक्किमको ड्राइभरहरूले चाहिँ के चाहिँ खाइदिएको छ? सीएलसी प्रेसिडेन्ट होस् कि बीएलसी प्रेसिडेन्ट होस्, तपाईँको जग्गा तपाईँमा छ, तर एउटा ड्राइभरलाई तपाईँले यसरी बाटोमा गाडी राखेर छेक्नुको नतिजा चाहिँ साह्रै राम्रो हुँदैन। र यो कारणले गर्दाखेरि चाहिँ यसको पनि पूर्ण रूपले छानबिन होस् र जुन व्यक्तिले चाहिँ आज ढुङ्गा हातमा बोकेर धम्की दिएको छ नि, त्यो व्यक्तिले चाहिँ नि माफी मागेको भिडियो हामीले पनि देख्न पाऊँ, नत्र भने भोलिको दिनमा फेरि पनि ड्राइभरमाथि केही घटना घटेको खण्डमा यस्ता भिडियो र यस्ता फोटोहरूले चाहिँ तपाईँहरूलाई, यस्ता फोटो र यस्ता भिडियोले चाहिँ भोलि तपाईँको टाउकोमा पनि आउनु सक्छ। यति चाहिँ कुरा याद राख्नुहोला। यहाँ त्यसै पनि आज यहाँ गुरुजीहरू सिक्किममा साह्रै सुरक्षित छैनौँ। किन भन्दाखेरि आज वर्तमान सरकारको धेरै युवाहरूले यहाँनिर रिजर्भ लाने बहानामा यहाँ मान्छे कुटेको छ, यहाँ मान्छेलाई यहाँनिर मार्नु खोजिएको छ। त्यसै पनि हामी असुरक्षित महसुस गरिरहेको छौँ वर्तमान सरकारसम्म भनी। आज फेरि त्यही सरकारको कार्यकर्ताले एउटा गुरुजीलाई बाटोमा छेकेर धम्की र धमास दिँदाखेरि हामी यसको बहुत घोर यसको चाहिँ विरोध गर्छौँ। सीएलसी होस् चाहे बीएलसी होस्, जो कोही होस्, तर तपाईँ चाहिँ एउटा औधामा बसेर, एउटा पोस्टमा बसेर ड्राइभरलाई दुःख दिने काम नगरिदिनुहोस्। र हामी भोलिको दिनमा हामी पनि जाग्छौँ है। भोलि हाम्रो गुरुजीहरू पनि रोडमा उत्रेको दिन चाहिँ यो तपाईँको भिडियो र यो पोस्ट फोटोहरूले चाहिँ तपाईँहरूलाई त्यो दिन साह्रै राम्रो चाहिँ गर्छ जस्तो लागेको छैन। वर्तमान सरकारले यसै पनि ड्राइभरहरूले ऋण खाएको जस्तो गरिदिरहेछ भने आजै कार्यकर्ताहरूले हाम्रो गुरुजीहरूलाई यसरी बाटोमा छेक्ने र धम्की र धमास दिने काम नगरिदिनु होला।